नमस्कार सबैजनालाई, स्वागत छ गोरखापत्र ज्ञानसागरको वस्तुगत प्रश्न उत्तरमा। आज मिति 2081 साल चैत्र महिना 27 गते बुधबार।
आजको वस्तुगत प्रश्न उत्तरमा पहिलो नम्बरको प्रश्न यस प्रकारले रहेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 4 ब्याङ्ककको थाइल्यान्ड भनेर भनेको छ। यसैगरी प्रश्न नम्बर 2, मैनाली कथा सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर रहेको छ कथाकार रत्न कोजु। यसैगरी प्रश्न नम्बर 3, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिल 3 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान छ? यसको उत्तर रहेको छ 4.5%। यसैगरी प्रश्न नम्बर 4, किराँती प्रथम राजा यलिहाङ यलम्बरको शालिग कहाँ निर्माण गरिएको छ? यसको उत्तर लेखेको छ भुइपा खोटाङ। यसैगरी प्रश्न नम्बर 5, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुन कहिले थाइल्यान्ड प्रस्थान गर्नुभएको हो भनेर यहाँ लेखेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 19, स्वदेश फिर्ता चैत्र 23 गते। यसैगरी प्रश्न नम्बर 6 मा लेखेको छ, यसैगरी प्रश्न नम्बर 6 मा लेखेको छ, नेपाल विद्यापति पुरस्कार कोषले नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कारबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ मैथिली विकास कोष र प्रा भोला झालाई। यसैगरी प्रश्न नम्बर 7 रहेको छ, नवनिर्मित धरहरा अस्थायी रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज। यसैगरी प्रश्न नम्बर 8 रहेको छ, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ अप्रिल 7 गते। प्रश्न नम्बर 9 रहेको छ, नेपाल ब्याङ्कको कायम मुकायम गभर्नरको जिम्मेवारी कसलाई दियो भनेको छ। यसको उत्तर रहेको छ वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिम्सिना, विक्रम सम्वत 2081 चैत्र 25 मा भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, लेखा व्यवसायीहरूको चौथौँ राष्ट्रिय सम्मेलनका लागि तय गरिएको मिति कुन हो? उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 26, 27। प्रश्न नम्बर 11 रहेको छ, युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसन नामक संस्थाले प्रकाशन गरेको सूचीमा उत्कृष्ट 6मा पर्न सफल नेपाली परियोजना कुन हो? यसको उत्तर रहेको छ नेपाली वन कुकुर संरक्षण परियोजना सन् 2025 मार्च भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 12 रहेको छ, नेपाल र थाइल्यान्ड बीच सरकारी तथा गैर सरकारी क्षेत्रका 8 सम्झौता पत्रमा कहिले हस्ताक्षर भएको हो? उत्तर रहेको छ सन् 2025 अप्रिल 2। प्रश्न नम्बर 13 रहेको छ, लुम्बिनी अन्तर्राष्ट्रिय कुलोपति सम्मेलन कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 20, 21। प्रश्न नम्बर 14 रहेको छ, जापानले भविष्यमा आउन सक्ने सङ्क्रामक रोगबाट बच्ने तरिकाका लागि नयाँ अनुसन्धान संस्थाको स्थापना कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 1। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, म्यानमारमा 3500 भन्दा बढी मानिसको ज्यान जाने गरी विनाशकारी भूकम्प कहिले भयो? उत्तर रहेको छ सन् 2025 मार्च 28, 7.9 म्याग्निच्युडको भूकम्प भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 16 मा युद्धविराम सम्झौता भएको करिब 2 महिनापछि इजरायलले गाजामा पुनः आक्रमणको सुरुवात कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 मार्च 18 तारिक। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, हेमराज पहाडी स्मृति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्?
उत्तर रहेको छ साहित्यकार सरू भक्त, विक्रम सम्वत 2081 चैत्र। प्रश्न नम्बर 18 रहेको छ, लेखक एवं वरिष्ठ पत्रकार भैरव विशालको निधन कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 24, 97 वर्षको उमेरमा। प्रश्न नम्बर 19 रहेको छ, अन्तर्व्यवस्थापिका सङ्घ IPU को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर अन्जान शाक्य, राष्ट्रिय सभा सदस्य सन् 2025। अन्तर्व्यवस्थापिका सङ्घको 2050औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनका क्रममा उहाँ निर्वाचित हुनुभएको भनेर यहाँ लेखेको छ। त्यो सम्मेलन उज्बेकिस्तानको राजधानी तास्क्यानमा सम्पन्न भएको भनेर लेखेको छ। नेपालले पहिलो पटक यो मञ्चमा आफ्नो उपस्थिति जनाएको भनेर भनेको छ। यही आएर आजको वस्तुगत प्रश्न उत्तरहरू सकिन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक गर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।